ल हेर्नुहोस्, भिन्डी लगाइएको छ, कोला केरा लगाइएको छ, केराबारी, बोडीबारी छ, बोडी, धान, गाईबस्तु। Guys, welcome back to my another mini vlog. आज मिनी भ्लगको साथमा म तपाईँहरूलाई होम टुर गराउँदैछु है त। आज हाम्रो घर वरिपरि के के छ त, के के फलिरहेको छ, के के छन् पालेको वस्तु र कसले कुरा गर्नु पर्ला। हाम्रो खेतबारीमा यस्तो खालको एउटा फल छ, टेनमा छ हाम्रो चाहिँ कोला। घरको एरिया यही भइहाल्यो, हेर्नु होला, घर, गोठ, घर, सुन्दर गाउँ। सँग मुर्रा भैँसी पनि छ एउटा, साथमा मुर्रा भैँसीको बच्चा पनि छ र एउटा काउ गाई माता पनि देख्न सक्नुहुन्छ। हाम्रो गोठमा तिनवटा छ जम्मा। हाम्रो गोठमा हेर्न सक्नुहुन्छ बाख्राहरू पनि छन्, बाख्राहरू पनि हेर्न सक्नुहुन्छ। बाख्रा पनि पालेको छ, भैँसी गाई पालेको छ। ल हाम्रो घरको अगाडिपट्टिको साइड, इन फ्रन्ट साइड यही भइहाल्यो। घाम लागिरहेछ, तनक्क घाम पनि लागिरहेछ। र आज बिहान चाहिँ हल्का पानी परेर शीतल मौसम भएको थियो, अहिले गर्मी छ। र हाम्रो बारीमा लगाएको सागसब्जी अथवा फलफुल भनौँ, सागसब्जीहरू फलफुल त्यहाँ छँदैछ। अब यहाँ सागसब्जीहरू बोडीहरू ल हेर्न सक्नुहुन्छ। अब हाम्रो खेतबारी हेर्नु कस्तो दामी छ, खेतबारी छ, राम्रो छ, सुन्दर गाउँको हरियाली वातावरणमा बस्नु राम्रो हुन्छ है। ल साथीहरू, यही नै थियो हाम्रो गाउँको सुन्दरता र गाउँको हरियाली र गाउँमा बसोबास गर्नुको मजा नै छुट्टै र गाउँमा बसेर मनोरञ्जन गर्नुको आनन्द नै बेग्लै हुन्छ। यही थियो गाइज है। गाइस, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र प्यारो सो कमेन्ट गरेर बिदा हुनुहोला। धन्यवाद। भोलि फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.